मङ्सिर महिना वृष राशिको लागि कि वार कि पारको स्थिति हो, किनकि सूर्य, मङ्गल र बुधको त्रिग्रही योग तपाईको सोझै सप्तम भाव साझेदारी र दाम्पत्यमा बनिरहेको छ। यो व्यापार र सम्बन्धमा अहंकारको प्रत्यक्ष टकराव वा बजारमा आधिपत्य जमाउने समय हो। यो त्रिग्रही योग तपाईको जीवनसाथी र व्यापारिक साझेदारीसँगको सम्बन्धमा केन्द्रित छ। मङ्सिर 1 देखि 22 सम्म मङ्गलको सम्बन्ध आक्रामकता र बुधले मङ्सिर 8 सम्म र 21 पछि तर्क वितर्क बढाउने छ। यो अहंकारको प्रत्यक्ष टकराव हो र व्यापारिक दृष्टिकोणले यो शत्रुलाई जित्ने र बजारमा आधिपत्य जमाउने ऊर्जा हो। यो महिनाको टाइमिङ महत्त्वपूर्ण छ। मङ्सिर 8 देखि 21 सम्म जब बुध सातौं भावको टकरावबाट छैटौं भाव तुलामा जान्छन्, तपाईको कूटनीतिक रूपमा विवाह समाधान गर्ने र मौका पाउनुहुनेछ। यो महिनाको टाइमिङ महत्त्वपूर्ण छ। मङ्सिर 8 देखि 21 सम्म जब बुध सातौं भावको टकरावबाट छैटौं भाव तुलामा जान्छ, तपाईको कूटनीतिक रूपमा विवाह समाधान गर्ने मौका पाउनुहुनेछ। अति महत्त्वपूर्ण समय मङ्सिर 11 गते आउँछ, जब बृहस्पति तेस्रो भाव कर्कटमा वक्री भई तपाईको दोस्रो भाव धन, परिवार र वाणीमा आउँछ। यो वक्री चालले तपाईको आफ्नो बचत, लगानी र पारिवारिक मूल्य मान्यताको गहिरो मूल्याङ्कन गर्न लाग्नेछ। र यो महिनाको अन्तिम टर्निङ पोइन्ट मङ्सिर 22 गते आउँछ। तपाईको सातौं भाव आधी र महिनाको अन्तिम टर्निङ पोइन्ट मङ्सिर 22 गते आउँछ। तपाईको सातौं भावमा आधी मच्चाइरहेको मङ्गल त्यो दिन मुक्त भएर अष्टम भाव अथवा धनुमा प्रवेश गर्नेछ। यो परिवर्तनले तपाईको ध्यान सम्बन्धको लडाईँबाट सङ्कट, स्वास्थ्य वा अप्रत्याशित मामिलातर्फ मोडिनेछ। त्यसैले स्वास्थ्यमा भने अति विचार गर्नुपर्ने देखिएको छ।